सीताराम कट्टेल धुर्मुस आज अलिकति फरक खुसीका साथ तपाईहरूको माझ आउनु भएको छ। जो चितवनको रामपुरमा बन्दै गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला, जुन अभियानमा विभिन्न व्यक्तिहरूले कहिले होला, कसरी बन्ला भन्ने धेरैका प्रश्नहरूका बावजुद आज डिपिआरको एउटा प्रेजेन्टेसन भरतपुरमा सम्पन्न भएको छ, जसले पनि आज देशवासीहरूमा के सन्देश गएको छ कि अब रंगशाला बन्छ भन्ने छ। यसै विषयवस्तुमा तपाईँहरूका कमेन्ट, जिज्ञासा, कतिलाई के होला कसो होला भन्ने छ। विभिन्न व्यक्तिहरूको जिज्ञासालाई कमेन्ट मार्फत आएका ती जिज्ञासालाई मेटाउन यतिखेर धुर्मुस दाई तपाईँहरूको माझमा हुनुहुन्छ। दाई स्वागत छ।
धन्यवाद, नमस्ते। यहाँहरू सम्पूर्णलाई हार्दिक नमन व्यक्त गर्न चाहन्छु र नजिकै गएको दीपावलीको पनि म शुभकामना दिन चाहन्छु, छठको पनि शुभकामना दिन चाहन्छु। र विशेष गरी यहाँहरू सबैको एउटा प्रतीक्षाको घडी, रंगशाला कस्तो बन्छ, कहिले बाट सुरु हुन्छ, त्यसको डिपिआर कस्तो बन्नेछ भन्ने यहाँहरूमा पक्कै पनि उत्सुकता छाइरहेको थियो र त्यो केही कन्फ्युजनहरू पनि पक्कै पनि भइरहेका थियो होला। आज हामीले भरतपुर महानगरपालिकामा चाहिँ यसको प्रेजेन्टेसन गरेका छौँ। डिपिआर चाहिँ तयार पारेर चाहिँ हामीले प्रेजेन्टेसन गरेका छौँ। त्यसमा थप केही सुझाव सल्लाह भएको खण्डमा चाहिँ त्यसलाई चाहिँ हामी सुधारेर चाहिँ फेरि टेक्निकल टिम र विषय विज्ञहरूलाई पनि यो चाहिँ डिपिआर जुन बनेको छ हाम्रो प्राविधिक समितिको निर्देशनमा क्रिएटिभ डिजाइन आर्किटेक्ट कन्सल्टेन्सीले इन्डिया र अमेरिकाको चाहिँ प्राविधिकहरूको चाहिँ सहकार्यमा चाहिँ यो हामीले डिपिआर तयार पारेका छौँ र थप सुझाव सल्लाह र प्रतिक्रियाहरूका लागि विषय विज्ञहरूसँग पनि छलफल गर्ने र सम्बन्धित मन्त्रालय, खेलकुद परिषद, नेपाल क्रिकेट सङ्घसँग पनि यो डिपिआर चाहिँ प्रस्तुत गरिसकेपछि त्यसलाई हामीले चाहिँ फाइनल्ली चाहिँ हामी डिपिआरलाई चाहिँ हामीले चाहिँ अन्तिम रूप दिनेछौँ र लगभग लगभग काम गर्नका लागि र रंगशाला निर्माण गर्नका लागि हाम्रो तर्फबाट फाइनल्ली डिपिआर तयार भइसकेको अवस्था हो। र यो खुसी बाँड्नका लागि पनि जो जो सहयोगी मनहरूले हामीलाई सहयोग गर्नुभएको थियो, जसले हामीलाई सदिच्छा प्रकट गर्नुभएको थियो, सुझाव सल्लाह दिनुभएको थियो, सम्पूर्ण शुभचिन्तकज्यूहरूकै आशीर्वादको कारणले यो डिपिआर तयार गर्न सफल भएका छौँ। निर्धारित समयभन्दा लगभग 2 महिना ढिलो भएको छ। ढिलो यो अर्थमा भयो कि बिचमा एउटा घटना घट्यो, त्यो घटनाको कारणले तपाईँ हामी सबै दुखी भएको अवस्था थियो र त्यतिखेर परियोजना अगाडि बढ्न सक्ने माहौल अथवा वातावरण हुन्छ कि हुँदैन भन्ने दुविधा थियो हामीमा। चौतर्फी रूपमा चाहिँ एक प्रकारको प्रेसर पनि थियो। हाम्रै सञ्चालक समिति र जुन जुन समितिहरू बनेका छन्, समितिमा रहनुभएका व्यक्तिहरूबाट पनि परियोजना अगाडि बढ्नका लागि वातावरण तयार हुन्छ कि हुँदैन, जिल्लाबाट त्यो वातावरण भएन भनेदेखि कसरी अगाडि बढाउने, त्यत्रो लागतमा चाहिँ रंगशाला बन्दैछ, रकम जुटाउनु पर्ने च्यालेन्ज चुनौती आफैमा छ। त्यसले गर्दाखेरि चाहिँ केही समय होल्ड गर्नुपर्छ भनिसकेपछि हामीले लगभग 2.5 महिना चाहिँ डिपिआरलाई होल्ड गर्नु परेको अवस्था थियो र हामीले जे बाचा गरेका थियौँ त्यो बाचा गरे अनुसार सोही समयमा डिपिआर तयार गर्नका लागि हामीलाई छुट्टै प्रकारको प्रेसर थियो, नैतिक प्रेसर थियो कि भोलि चाहिँ पक्का गर्नुपर्छ भन्ने हिसाबमा हामीले चाहिँ धेरै प्रकारका डिजाइनहरू धेरै चरणमा मास्टर प्लान तयार पार्यौँ र अहिले अन्तिममा चाहिँ लगभग 30,000 क्षमताको चाहिँ रंगशाला निर्माण हुने भएको छ। त्यस अन्तर्गतको डिपिआर तयार भएको छ र हामी अब यो डिपिआरलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ केही सुझाव सल्लाह प्रतिक्रियाहरू प्राप्त गरिसकेपछि यसलाई अन्तिम रूप दिएर चाहिँ निर्माणको लागि चाहिँ लेआउटको काम हिजो सम्पन्न भइसकेको छ। ग्राउन्डको काम गर्नका लागि हामीलाई कुनै पनि चिजले रोक्ने अवस्था छैन र महानगरपालिकामा हामीले चाहिँ यो डिपिआर चाहिँ पेस गरिसकेपछि, डिटेलिङ रिपोर्ट हामीले पेस गरिसकेपछि छिटोभन्दा छिटो स्वीकृति पश्चात कन्स्ट्रक्सनको काम गर्नका लागि अब बाटो खुल्ला भएको छ। यही नै हो।
एकदम आजको दिनले धेरैका प्रश्नहरू थिए, डिपिआर बन्छ कि बन्दैन, यो रंगशाला बन्छ कि बन्दैन भनेर कैयौँ नेपालीको एउटा प्रश्न थियो। त्यो प्रश्न आज अलिकति अन्त्य भएको छ, डिपिआर आएको छ र अन्तिम हामी छौँ। धेरै धेरै तपाईँहरू कमेन्ट लिनेछौँ, केही जिज्ञासा छन् भने कमेन्टमा राख्नुहोस्। हरेक कमेन्टको रिप्लाई आज दाइले दिनुहुनेछ, किनकि देश विदेशमा रहेका नागरिकसँग दाइ धेरैचोटि जोडिन पाउनु भएको छैन, किनकि विभिन्न कार्यव्यस्तता भएको कारणले आजको यो बसाइमा ती कमेन्टहरूलाई पनि लिने र दाइ अब हाम्रो बन्ने रंगशाला कुन आकारमा बन्दैछ, कस्तो बन्दैछ, धेरैले आज कमेन्टमा अहिले तपाईँको पोस्ट गरेको कमेन्टमा पनि देख्दै थिएँ, यो त कतारतिरको दुबईतिरको जस्तै झलझलको आयो भन्दै हुनुहुन्छ।
हजुर,
प्रष्ट रूपमा पारिदिनुहोस् न, हाम्रो कस्तो बन्छ?
अब यो चाहिँ विशेष गरी हामीले जुन तस्बिर सार्वजनिक गरेका छौँ त्यही नै बन्ने हो, त्यस्तै नै बन्ने हो। हामीले सुरुमै कमलको फुल आकारको चाहिँ रंगशाला तयार पार्छौँ, मौलिकता झल्किने गरी भनेका छौँ र त्यसलाई पहिलो प्रायोरिटीमा राखेर चाहिँ डिपिआर तयार भएको छ। फेरि एउटा कल्पना गरिन्छ, कल्पना अनुसारको नक्साङ्कन त होला, तर पछि चाहिँ त्यो अनुसार अन्तर्गतको चाहिँ सामग्री हामीले चाहिँ उपलब्ध गर्न सकेनौँ भनेदेखि फेरि त्यहाँ चाहिँ त्यो बोली जुन बोलिएको हुन्छ त्यो चाहिँ एउटा अपरिपक्व हुन्छ जस्तो मलाई लाग्छ। र परिपक्व ढङ्गले चाहिँ बजेट इस्टिमेट गर्नका लागि पनि र भोलि चाहिँ पूर्ण रूपमा चाहिँ रंगशाला निर्माण गर्नका लागि पनि जे कन्सेप्ट हामीले भनेका थियौँ कमलको फुल आकारको, सोही अन्तर्गतको चाहिँ रंगशाला बन्नेछ। र हामीले मास्टर प्लानमा तपाईँहरू देख्न सक्नुहुन्छ, मैले पनि सामाजिक सञ्जालमा पोस्ट गरेको छु, फाउन्डेसन ध्रुव सुन्तली फाउन्डेसनको पेजबाट पनि पोस्ट भइसकेको छ, त्यसको मास्टर प्लानमा हेर्न सक्नुहुन्छ। त्यो मल्टिपर्पजको रंगशाला हो र 3D video पनि यसको बनिसकेको छ। हामी केही दिनभित्रमा हामी त्यो भिडियो पनि हामी सार्वजनिक गर्नेछौँ, कस्तो बन्नेछ भन्ने कुरा चाहिँ तपाईँहरूले भिजुअल मार्फत पनि हेर्न सक्नुहुनेछ। विशेष गरी गौतम बुद्ध भनिसकेपछि हामी कमलको फुल चाहिँ एउटा त्यो पर्यायवाची जस्तो नै हो र गौतम बुद्ध क्रिकेट रंगशाला भनेपछि बुद्धको मूर्ति र बुद्धको मूर्ति सँगै कमलको फुल आकारको चाहिँ यो रंगशाला निर्माण हुनेछ। यस्तो प्रकारको चाहिँ हामीले परिकल्पना गरेका छौँ, जुन चिज चाहिँ हामीले सार्वजनिक गरिसकेका छौँ। तपाईँहरूले चाहिँ उसमा हेर्न सक्नुहुनेछ, तस्बिरमा हेर्न सक्नुहुनेछ जुन मैले सामाजिक सञ्जालमा पोस्ट गरिसकेको छु। र यहाँ धेरैभन्दा धेरै महानुभावहरूले चाहिँ कमेन्ट पनि लेखिरहनु भएको छ, सुझाव सल्लाह पनि दिइरहनु भएको छ, बधाई पनि दिइरहनु भएको छ। सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। म चाहिँ आज अर्जुन भुसाल भाइ जो पछिल्लो समयको सामाजिक अभियन्ता हुनुहुन्छ, उहाँ चाहिँ यो चितवन जिल्लामा अभियन्ताहरूको तर्फबाट बनेको चाहिँ जिल्ला स्तरीय सहयोग समितिको संयोजक पनि हुनुहुन्छ। उहाँको फेसबुक मार्फत जोडिएको छु। म आफ्नो सामाजिक सञ्जाल मार्फत पनि केही दिनभित्रमा जोडिनेछु, फिल्डको गतिविधिहरू पनि म प्रस्तुत गर्नेछु। र म यति भन्न यहाँहरूलाई चाहिँ आएको छु। पहिलो कुरा त म यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। हामीलाई जुन रूपमा यहाँहरूले बुझिरहनु भएको छ र हामीलाई यहाँहरूले जस्तो रूपमा बुझिरहनु भएको छ, यहाँहरूको बुझाइ, यहाँहरूको सुझाव, यहाँहरूको सद्भावकै आधारमा हामी अगाडि बढेका छौँ। हामीमा कुनै पनि चाहेर कुनै पनि कमी कमजोरी गर्ने अथवा नकारात्मक हिसाबमा अगाडि बढ्ने भन्ने बिल्कुलै मनसाय छैन। हाम्रो एउटै मनसाय हो, हामी आफै हाम्रो देश बनाउन सक्छौँ, हामी सक्षम छौँ। जनता एक ढिक्का भएर अगाडि बढ्नुपर्छ, तब मात्र एउटा राज्यलाई ध्यानाकर्षण पनि गर्न सकिन्छ, सरकारलाई दबाब पनि दिन सकिन्छ। अहिले पछिल्लो समय सामाजिक सञ्जाल पल्टाउँ हामीले नकारात्मक कुराहरूले मात्रै प्राथमिकता पाइरहेको, नेगेटिभ समाचारहरू, नकारात्मक कुराहरू मात्रै भाइरल भइरहेको कुराले तपाईँ हामी कसैलाई पनि मिठो ऊर्जा दिइरहेको जस्तो मलाई लाग्दैन। यो एउटा केही न केही गरौँ भन्ने एउटा ऊर्जा हो, एउटा सकारात्मक ऊर्जा बाँडेर हामी अगाडि बढेका छौँ। बस्ती निर्माण अभियान विशेष गरी एकीकृत बस्ती विकास गर्ने दायित्व सरकारकै हो, राज्यकै हो। रंगशाला निर्माण गर्ने काम पनि सरकारकै, राज्यकै हो। र सरकारले प्राथमिकतामा नराखिरहेको बेलामा सरकारको मात्रै मुख ताकेर बस्ने होइन, हामी आफै सक्षम छौँ भनेर एउटा बस्ती बनाएको अनुभवका आधारमा 3 महिना 4 महिनाभित्रमा एउटा गाउँ निर्माण गरेर चाहिँ, एउटा बस्ती निर्माण गरेर चाहिँ अगाडि बढिरहँदाखेरि हामीले विकास निर्माणकै कामलाई चाहिँ सम्पन्न गरेका हौँ। विकास निर्माणसँगै हामी जोडिएका हौँ र गरिबका घर बने, भूकम्प पीडितका घर बने, बाढी पीडितका घर बने, तर त्यो एउटा विकास निर्माणको एउटा खाका हो। त्यही अन्तर्गतको एउटा अनुभव हामी रङ्गशालामा साट्न गइरहेका छौँ। र केही महानुभावहरूले केही आलोचना पनि गर्नुभएको छ, केही टिका टिप्पणी पनि गर्नुभएको छ, त्यसलाई हामी आत्मसात गर्छौँ। तपाईँहरूले चाहिँ हामीलाई भोलि बाटो बिराउनु हुँदैन है, नसक्न पनि सक्नुहुन्छ। तपाईँहरूले यो काम सम्पन्न भएन भनेदेखि तपाईँहरूलाई नै गाह्रो हुन्छ भनेर चाहिँ हामीलाई सुझाव दिनुभएको जस्तो लाग्छ। त्यो सुझावका लागि पनि हामी धन्यवाद दिन चाहन्छौँ। र हामी यो कुनै व्यापारिक प्रयोजनका लागि, कुनै नाफा कमाउने उद्देश्यले यो गरिरहेका छैनौँ। एउटा सामाजिक मोडालिटीमै यो काम गरिरहेका छौँ। हाम्रो देशलाई दीर्घकालीन समस्याको समाधान आवश्यक छ। बस्ती बनाउनु, विद्यालय बनाउनु, हस्पिटल बनाउनु, यो प्रक्रिया अगाडि बढाइरहँदाखेरि हरेकचोटि सहयोगको अपिल गरेर मागेरै हामीले यी कामहरू सम्भव गर्नुपर्ने एउटा बाध्यता छ र भोलिका दिनमा माग्नुपर्ने अवस्थाको अन्त्य पनि होस्, सहयोगको अपिल गर्नु नपरोस्। यसका लागि भोलि सञ्चालनमा आइसकेपछि छुट्टै प्रकारको एउटा कोष खडा हुनेछ। सामाजिक कोष अन्तर्गत चाहिँ देशमा भएका विपदहरूलाई, देशमा रहेका पीडाहरूलाई मलमपट्टि लगाउनका लागि हामीले दीर्घकालीन हिसाबमा यसको परिकल्पना गरेका हौँ र त्यो एउटा हाम्रो अवधारणा हो। र भोलि एउटा व्यवस्थापन समिति अन्तर्गत रंगशाला सञ्चालनमा आउनेछ। त्यो समितिको सदस्य यहाँहरू पनि हुनु सक्नुहुनेछ, जो जो खट्नुहुनेछ, जो जो लागि पर्नुहुनेछ। यसले दिने भनेको सबभन्दा ठुलो कुरो आत्मसन्तुष्टि हो। हामीले फजुल खर्च गरिरहेका हुन सक्छौँ, अनावश्यक खर्च गरिरहेका हुन सक्छौँ, बिहे वर्तमान पार्टी भोजमा चाहिँ हामीले अनावश्यक खर्च गरिरहेका हुन्छौँ। म यति मात्रै भन्न चाहन्छु, कृपया हामीलाई गाली नै गरेर भए पनि अथवा हामीलाई सद्भावै प्रकट गरेर भए पनि केही रकम चाहिँ हामीलाई सहयोग गर्नुभयो भने त्यो खेर जाँदैन। त्यो रकम राष्ट्रका लागि खर्चिने हो, देशका लागि खर्चिने हो। तपाईँहरूलाई पनि आफूलाई दिएको रकमले एउटा सही सदुपयोग भयो, राष्ट्रका लागि केही न केही योगदान हो भन्ने कुराले तपाईँहरूलाई पनि आत्मसन्तुष्टि दिनेछ। भाइ एकछिन बाहिर जानुभएको थियो, फेरि अर्जुन भाइ जोडिनु भएको छ र सबैलाई धन्यवाद दिँदै बाँकी चाहिँ यहाँले गरेका कमेन्टका आधारमा म चाहिँ आफ्ना कुराहरू राख्नेछु।
हुन्छ, अब हामी कमेन्ट लिन्छौँ दाइ।
धन्यवाद।
यतिखेर मैले धेरैका कमेन्टहरू छन्, मासतिर गइसकेको छ, त्यसका लागि पनि क्षमा चाहन्छौँ। अनिल बानिया लेख्दै हुनुहुन्छ, सीताराम दाई, यो जनताको पसिना र श्रमदानले बनेपछि सरकारलाई मनोमानी तरिकाले चलाउने वा हाम्रो देशमा सरकारी स्वामित्वमा रहेका हाम्रा त्यस्ता क्षेत्रहरू, कमेन्ट निकै महत्त्वपूर्ण छ, क्षेत्रहरू डामाडोल छ, के यो पनि त्यस्तो हुनसक्छ भनेर भन्नुभएको छ।
ए हजुर, यो त्यस्तो हुँदैन, किनभने मैले अघि पनि भनिहालेँ, यो राज्यले सञ्चालन भन्दा पनि एउटा व्यवस्थापन समितिले सञ्चालन गर्ने हो। यसमा चाहिँ महानगरपालिका, फाउन्डेसन र अभियन्ताहरूको तर्फबाट एउटा छुट्टै एउटा समिति गठन हुन्छ र त्यो समितिको एउटा कार्यविधि तयार हुन्छ। यो जब रंगशाला बनिसक्छ त्यो कार्यविधिका आधारमा यहाँहरूकै सुझाव सल्लाह अनुसार त्यसलाई कसरी सञ्चालनमा गर्ने र कसको स्वामित्वमा रहने भन्ने कुराको चाहिँ अनि त्यो कार्यविधिले नै डिक्लेयर गर्छ। र हामी पनि अत्यन्तै यो मानेमा सचेत छौँ र हामीले सुरुमै जग्गा उपलब्ध गर्ने क्रममा नै महानगरपालिकामा छलफलको क्रममा र सम्झौता पत्रमा पनि यो विषयलाई उच्च प्राथमिकतामा राखेका छौँ।
त्यही त, यो कमेन्टहरू निकै नै महत्त्वपूर्ण छन्। तपाईँहरूले कमेन्टहरू अलिकति केही प्रश्न छन्, जिज्ञासा छन् भने प्लिज राखिदिनुहोस्। आदरणीय दाईले ती प्रश्नहरूलाई, तपाईँहरूका जिज्ञासालाई मेटाइदिनु हुनेछ। यो जनताको सहयोगबाट बन्ने, जनताको सहयोगबाट बन्ने पहिलो अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला हो, जो मौलिक सम्पदाको रंगशाला, जसमा तपाईँले दिएको 1 रुपियाँ सहयोग पनि डिजिटल प्रविधिबाट राखिन्छ। साँच्चीकै आफूलाई एउटा मनले आनन्द महसुस गर्छ। त्यसकारण तपाईँहरू सबै यस अभियानमा जुट्नुहोस्। यो अभियान तपाईँको अभियान हो, हाम्रो अभियान हो, एउटा सामान्य किसानको पनि अभियान हो, एउटा ठुलो धनाढ्य मालिकको पनि अभियान हो, सबै आम नागरिकको अभियान। आदरणीय दाईको नेतृत्वमा, जो धुर्मुसुन्तली फाउन्डेसनको नेतृत्वमा, भरतपुर महानगरपालिका लगायत सबै स्थानीय तहको एउटा सहयोगमा, सहकार्यमा यो अभियान सम्पन्न हुँदैछ। दाई, हाम्रो यो रंगशाला बन्ने जुन छ प्लानिङमा छ, कति जति कस्टमा कति जति लागत लाग्ला, के छ यसको?
अब अहिले जुन डिपिआर तयार भएको छ, यो डिपिआर चाहिँ त्यही हामीले अनुमानित गरेको रकम 3 अर्ब कोही हाराहारीमा चाहिँ यो डिपिआर तयार भएको छ र कर छुट गरियो, भोलिका दिनमा सामग्रीहरूमा भन्सार लागेन भनेदेखि चाहिँ लगभग लगभग 2 अर्ब 60 करोड बराबरको रकममा चाहिँ यो डिपिआर तयार भएको छ। र अब भोलि कन्स्ट्रक्सनको प्रक्रियामा अगाडि बढिरहँदाखेरि भोलि भोलिन्टियर हिसाबमा सपोर्ट पाइयो, नगदको साथसाथै जिन्सी सहयोग भयो भनेदेखि त्यो लागत घट्ने पनि हो।
हो हो हो,
अहिले हामीले जुन अनुमानित गरेको लागतमा केही तलमाथि त पक्कै पनि हुन्छ, किनभने इन्जिनियरिङ इस्टिमेटमा ठक्कै यति लाग्छ भन्ने भएन। अब हामीले इन्टेरियर कस्तो गर्छौँ, कस्तो प्रकारको गर्छौँ र बाहिरी आवरणमा चाहिँ हामीले कस्तो प्रकारको चाहिँ माल मटेरियल प्रयोग गर्छौँ भन्ने कुराले पनि डिपेन्ड गर्छ। अहिले चाहिँ पछिल्लो समयमा चाहिँ कर छुटदेखि बाहेकको स्थिति हेर्ने भने चाहिँ लगभग 2.5 करोड अथवा 2 करोड 60, 2 अर्ब 60 करोडको हाराहारीमा देखिन्छ र कर यदि छुट भएन, कहीँबाट भएन भने चाहिँ त्यही हामीले जे अनुमानित गरेका थियौँ 3 अर्ब भनेका थियौँ, त्यसकै रेसियोमा चाहिँ रंगशाला बन्छ।
एकदम हामीले लाग्ने लगभग एमाउन्ट पनि भनिसकेका छौँ। र यतिखेर यहाँ कमेन्ट गर्दै हुनुहुन्छ तिमिल सिन्हा अमृतले, दाई काम सुरु भएको कति वर्षमा सकिएला दाई भनेर कमेन्ट गर्दै हुनुहुन्छ।
स्रोत व्यवस्थापन भएको खण्डमा 2 वर्ष पनि लाग्दैन, 18 महिनादेखि 22 महिनाभित्रमा चाहिँ काम सम्पन्न गर्न सकिन्छ। स्रोत व्यवस्थापनको अर्थ चाहिँ आर्थिक रूपमा चाहिँ कुनै पनि कामहरू रोकिनु भएन।
हो हो हो। यसै गरी कमेन्टमा आएको छ, ई सेवा साथै अरू सिस्टमबाट पैसा पठाउने सिस्टम बनाउनुहोस् न भन्नुभएको छ।
हजुर, ई सेवा मार्फत चाहिँ सुदर्शन सुवेदीज्यूलाई धेरै धेरै धन्यवाद।
उहाँको नाम छ सुदर्शन सुवेदी।
र ई सेवा मार्फत यहाँले सहयोग गर्न सक्नुहुन्छ। हाम्रो त्यो फाउन्डेसनको धुर्मु सुन्तली फाउन्डेसन लेखिएको फेसबुक पेजलाई लाइक गर्नुहोला र त्यसमा यहाँहरूले चाहिँ इनबक्समा गएर चाहिँ त्यहाँ चाहिँ हाई भनेर चाहिँ तपाईँहरूले चाहिँ मेसेज पठाउनु भयो भने त्यहाँ अटो रिप्लाई हुन्छ। कुन कुन माध्यमबाट चाहिँ सहयोग गर्न सकिन्छ भन्ने कुराको चाहिँ त्यहाँ इन डिटेल तपाईँले पाउन सक्नुहुन्छ।
कणेल सुभाष लेख्नुहुन्छ डिपिआर कस्तो बन्यो हेर्न पाए हुन्थ्यो भन्नुभएको छ।
डिपिआरको चाहिँ अब इन डिटेल रिपोर्ट त अब सामाजिक सञ्जालमा राख्न सम्भव भएन, तर फोटोहरू हामीले सार्वजनिक गरेका छौँ। मेरो सामाजिक फेसबुकमा अथवा फाउन्डेसनको फेसबुक पेजमा अहिले जुन फेसबुक मार्फत अर्जुन भुसाल भाइको फेसबुक मार्फत हामी जोडिएका छौँ, यसमा पनि हामीले त्यो तस्बिरहरू राखेका छौँ। भिडियो चाहिँ हामी केही दिनभित्रमा सार्वजनिक गर्नेछौँ। भिडियो चाहिँ बनिसकेको छ, केही करेक्सनको काम बाँकी भएकोले भिडियो चाहिँ केही दिनमा आउट गर्छौँ।
एकदम